यो फुल तिम्रा नाममा रोपिदिएको थिएँ, तर तिमी मसँग भइनौ प्रिय। जान्छौँ हामी त्यहाँ घरतिर जान्छौँ। ओहो हो दाइले त
के हो?
भ्लगिङ गर्दैछ होइन। भ्लगिङतिर कस्तो चलिरहेको? अनि पानीको अभाव कति छ गाउँमा, बाटोको यातायातको सुविधा छैन गाउँमा, धेरै कुराको कमी छ गाउँहरूमा त। हाम्रो गाउँ तर जस्ट मैले मान्छु कुनै कुनै ठाउँमा त न पानी पनि त्यस्तरी पाइन्न कि होइन। मैले पनि थाहा मैले पनि देखेको छु, कुनै कुनै ठाउँमा पानी पनि न पानी पाइन्छ न यातायातको बाइचान्स कसैलाई होइन केही इमर्जेन्सी पऱ्यो भने त्यो ठाउँमा जान पनि लगभग हस्पिटल जान नि 2-3 घन्टा लाउने कि हिँड्दै, यातायात नपाइने। सो के छ त हाम्रो जनताहरूको हालखबर? I hope सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि हामी चाहिँ यत्तिकै डुल्न आइरहेको थियौँ होइन। यसले चाहिँ के के सायरी बनाउँछु भन्दै पछि या सायरी के के गर्छु भन्दै पछि या अनि म चाहिँ यत्तिकै डुल्दै बसेको थिएँ।
काट्नु त काट्नु यहाँ काट्नु अहिले बनाउँदा
के रोक्नु रोक यसो म भन्छु। अनि त्यहाँ चाहिँ के अरे अब हामी चाहिँ मासतिर जाँदाखेरि मासतिर यसो घुम्न मात्रै यत्तिकै डुल्न हिँडिदिएको थियौँ। अनि त्यहाँ चाहिँ अलिक बढी कालो भयो नि त, कालो हुन पनि धेरै गाह्रो छ। अनि मैले चाहिँ ग्यारेज जाँदा चाहिँ मेरो साइकल छोडेर आएको छु, किन भन्दाखेरि साइकल त्यहाँ हल्का गियर सियर मिलाउनु त्यही भएर साइकल चाहिँ हल्का हल्का छोडेर आएको छु। साइकल चाहिँ भोलि वा पर्सितिर म लिन जान्छु, फेरि मोटो भ्लगिङ गर्ने चाहिँ हो। मैले चेस्ट माउन्ट पनि सबबाट मगाइसकेको छु चेस्ट माउन्ट पनि। अनि सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भने
पैसा पठाइदिनु होला।
अनि त्यस्तो भन्नु पर्दैन कि हाम्रो चेस्ट माउन्ट आएपछि चाहिँ दमादार भिडियो आउँछ, अफरोडिङ भिडियो पनि दौर आउँछ। अनि उसले चाहिँ भ्लगिङ गर्दैछ होइन। भ्लगिङतिर कस्तो चलिरहेको?
त्यो भ्यान त तैँले भ्यान काम छ कि तेरो मोबाइलमा?
ए ल। अनि त्यहाँ चाहिँ के भन्दाखेरि जिरो हेर्न सकिन्छ, जिरो क्या दामी छ जिरो। अनि उता चाहिँ हाम्रो गलेङ, ए रमाइलो छ। हाम्रो गाउँबाट सब देखिन्छ क्या सब। हाम्रो गाउँमा के कमी छ भन्छु कि मैले होइन।
हिमाल छैन,
अनि हिमाल छैन कि उहाँ उता हुलाक डाँडाको रमाइलो छैन कि के छैन हाम्रो गाउँमा, सब भरिपूर्ण।
हिमाल छैन कि पानी पनि छैन, भरि
त भनौँ भने भरिपूर्ण छ भने पानीको अभाव कति छ गाउँमा, बाटोको यातायातको सुविधा छैन गाउँमा, धेरै कुराको कमी छ गाउँहरूमा त। हाम्रो गाउँ तर जस्ट मैले मान्छु कुनै कुनै ठाउँमा त न पानी पनि त्यस्तरी पाइन्न कि होइन। मैले पनि थाहा मैले पनि देखेको छु, कुनै कुनै ठाउँमा पानी पनि न पानी पाइन्छ न यातायातको बाइचान्स कसैलाई होइन केही इमर्जेन्सी पऱ्यो भने त्यो ठाउँमा जान पनि लगभग हस्पिटल जान नि 2-3 घन्टा लाउने कि हिँड्दै, यातायात नपाइने त्यस्तो ठाउँ पनि मैले देखेको छु कि जे होस्।
2 घन्टा लाग्छ। हजुर,
अनि हेर्न सकिन्छ, भ्यू हेर्न सकिन्छ, बटुवाबाट देखिने भ्यू हेर्न सकिन्छ। हाम्रो आमा हुनुहुन्छ उहाँ। अनि त्यहाँ चाहिँ हेर्न सकिन्छ, भ्यू हेर्न सकिन्छ, भ्यू हेर्न सकिन्छ।
हेर्नु
आमा के हाल हो?
हजुर।
सन्चै हुनुहुन्छ के रे?
सन्चै।
हजुर नाम भन्नु न।
मेरो नाम किन चाहियो बाबु तिमीलाई?
हजुर घर त होइन?
हो।
होइन म कसरी थाहा पाएँ?
यहीँ बसेर थाहा नपार्छ
त यहीँ बसेर थाहा नपाएर भयो।
भाइ यो त आमा कस्तो हामी डुल्न आएका भिडियो बनाउन।
तिमीहरू कहाँ जानु खोजेको छौ? हो।
अँ
ए
शीतल होइन आमा? ल
एकदम।
ल आमा ल। अन्त आएर चाहिँ जस रमाइलो छ हाम्रो उस चाहिँ बटुवा होइन।
हो।
अनि त्यहाँ चाहिँ अब चाहिँ हामी यस्तो डुल्न अब यसो डुल्नतिर हिँड्दैन के माथितिर जाने भने हामी पनि उहाँ माथि हुलाक डाँडा पनि गइन्छ, कता कता गइन्छ।
आज पनि यही छ, आज पनि यही छ उहाँ त्यही।
दामी म जाने आजको दिन होइन, दामी यही छुट्टीमा पनि म जाने, भोलि पर्सि पाइन्न होइन।
ए के
के थाहा भोलि मरिन्छ कि आज मरिन्छ कसैले केही थाहा होइन। हामी आज मरे पनि केही भएन, जहिले मरे पनि हामी चाहिँ के भन्दाखेरि हामी जति बाँचिन्छ मनोरञ्जनले बाँचौँ होइन।
आजै मर्छ सब। ए बाफ्रे, मनोरञ्जन हो,
मनोरञ्जन लियौँ सबैले, त्यस्तो टेन्सन केही नलिउँ, म छु।
सबै मनोरञ्जनलेमा
अनि हेर्नुहोस् बाचुन्जेल केही त दुःख सुख नमानौँ। अनि त्यहाँबाट चाहिँ बढी बोल्छ यहाँ दाईहरूले बोल्यो भने दाईहरूसँग केही कुरा सिक्ने हो कि जे पाए केटाकेटी पार्न नदेखाउने।
बाँचुन्जेलीलाई अहिले कुकुर देखेपछि भाग्ने मलाई थाहा छैन।
कुकुरसँगबाट रहनु। अन्त चाहिँ हामी चाहिँ हुलाक डाँडातिर हिँडिरहेछौँ। अनि हाम्रो हेर्न सक्छ यहाँ मन्दिर छ, मन्दिरलाई पनि हामी ढोकाउँ न, दुइटै यस्तरी ढोकिदिउँ न होइन, के हुन्छ र यस्तरी ढोकेर होइन,
देखाउनलाई
केही होइन। ए हप्याक यहाँ बरु मैले माने यार, यहाँ यस्तो डस्टबिनको व्यवस्थापन छ, तर हाम्रो गाउँमा त
सिकाएको तँलाई यो भनेर बुझिस्, म सिकाएको तँलाई
तँ दाइहरूको कन्टेनर बिच्चा आउँछ, दाइहरूको कन्टेनर बिच्चा आउँछ, जे पाते बोलेको दाइहरूसँग केही कुरा सिकेँ मबाट होइन।
हो।
अनि त्यहाँदेखि जे यो गाउँ तर मलाई रमाइलो लाग्यो यार, यो गाउँ के कति मिलेको घर हेर्नु न, एउटा फुल हेर्नु न, फुल दामी यस्तो दामी छ यहाँको यहाँ वातावरण।
छैन फुलहरू देखाउनु
हाम्रो घर त कहिले उता एउटा घर छ, कहिले यता घर छ, यहाँ त सब जोडिएको घर। यो भन्छ सामाजिक सद्भाव।
सद्भाव सामाजिक पाउनु।
त्यही भन्छ हेर्न सक्नुहुन्छ यस्तो छ। एउटा यहाँ फेरि कोही मान्छे बस्नुहुन्न, सबजना विदेशतिर लाग्नुभयो, कोहीजना कोही मान्छेहरू तराईतिर जानुभयो। बसाइसराईको विवृत्ति बढी छ हाम्रो गाउँघरमा। कहिले यहाँ यो यहाँ घर बनाउनेलाई मैले सल्युट गर्न चाहन्छु, आफ्नै गाउँमा चाहिँ बस्न खोज्नुभएको छ, धन्यवाद भन्न चाहन्छु मैले। फेरि बढी नबोलौँ।
धन्यवाद।
कस्तो दामी मिलेको गाउँ कि हेर्नु, हेर्नु न, ए मा हेर्नु न, मौरी पनि रहेछ, मौरी।
मौरी
अनि जेस रमाइलो रहेछ है यहाँ त होइन।
हो,
फेरि ताला साला ठोकेर जानुभयो के भन्ने अब।
यस्तो राम्रो ठाउँहरूमा
यस्तो राम्रो ठाउँमा ताला नठोकमै प्लिज कृपया, म त्यही भन्छु।
जहाँ विदेशमा आए नेपाल आउनु।
त्यही कुरा नि। अब चाहिँ यहाँ यो पनि, यो घर पनि त ठिकै हो क्या होइन होला, यो घरमा त बस्नु त रहेछ। अब चाहिँ हामीले फोटोसोटो क्लिक गरिसकेका छौँ र अब चाहिँ हामी जान्छौँ, यस्तो मासतिर जान्छौँ, अनि त्यहाँ यसो डुल्छौँ, अनि त्यहाँ चाहिँ अब हामी एकछिन जान्छौँ। अनि जो एक दुईवटा फोटोसोटो अनि त्यहाँ चाहिँ भिडियो सिडियो पनि सुट गरिसकेका छौँ हामी चाहिँ। अब एकछिन जान्छौँ, अब त्यहाँ घरतिर जान्छौँ। ओ हो हो दाइले त
के हो?
ल ल म कसलाई भनेको दाइले होइन दाइ झुक्केर हो। अनि के अरे के भन्नु लाग्दाखेरि क्या दामी छ नि भ्यू हेर्नु नि, भ्यू भिन भन्न लाग्यो भने भ्यू हेर्नु क्या दामी देखिन्छ यहाँको भ्यू चाहिँ। अनि जेस रमाइलो छ होइन। त कस्तो लाग्छ परवेश के अरे सङ्गम?
खतरा ल
बवाल ला, यस्तो कडक छ यार, दामी। यस्तो भ्यू कहाँ पाइन्छ भन्छु कि मैले, यति राम्रो भ्यू छ, यति हेन्सी ठाउँ छ होइन, यस्तो भ्यू कहाँ पाइन्छ हेर्नु सक्छ। पछाडिको ब्याकग्राउन्ड हेर्नु यति कडक दामी छ नि, यस्तो ठाउँमा हामी आइआएको, यति दामी यस्तो सिन हेर्न पाइन्छ। उहाँ त उता खोला सोला पनि छ, क्या दामी रमाइलो रोमाञ्चक सिनहरू पनि देख्न सकिन्छ। कति रमाइलो रमाइलो ठाउँहरू हेर्न सकिन्छ। बटुवाडा के देखिन्न भन्नुहुन्छ नि, सब देखिन्छ सिन त। मलाई अरू केही छैन, यो सिन अनि भ्यू अनि त्यहाँपछि यो डाँडा काँडा हेरेर क्या मनोरञ्जन फिल हुन्छ होइन।
हो एकदमै।
हाम्रो गाउँ हेर्न सकिन्छ, उहाँ हाम्रो गाउँ यो। ल त्यो केही हो नि, अब हामी यहाँतिर जान्छौँ, मासतिर गए पनि फेरि भेटाउँछ है त। यो फुल तिम्रा नाममा रोपिदिएको थिएँ, तर तिमी मसँग भइनौ प्रिय। म भावुक हुन लागेँ यार। यो फुल तिमी जस्तै सुन्दर थियो, यो फुल तिमी जस्तै कोमल थियो, तर तिमी मेरो जिन्दगीबाट गएपछि यो फुल केही काम भएन भन्दा पनि भएन है। अनि त्यहाँपछि के भन्दैछु भन्दा, यी पानी पर्यो यार, ओए पानी पर्यो, पानी पर्यो यार, एकछिन हिँड्न, ओए पानी पर्यो,
अब यहीँ बस्ने
पानी परिसकेको छ फेरि पनि।
पातै।
हामी चाहिँ हुलाक डाँडा आउँदाखेरि पानी परेको अवस्था, पानी परिसकेको छ। हामी पानीमा डह्रो भिज्ने भयो है, यस्तो हप्याक पानी परिसक्यो यार। ल हुन्छ, हामी चाहिँ यहाँ ओत लाउने ठाउँ कतै नपाएर यहाँ आइसकेका छौँ। अनि एकछिन यहाँ ओत लाइन्छ र अब एकछिन गइन्छ हामी, त्यही कुरा नि होइन। हेर्नु सक्नुहुन्छ हुलाक डाँडा, हुलाक डाँडाको नजिकै छौँ, तर पानीले धोका दिला जस्तो यार, पानीले आउला जस्तो त अरू। अब के गर्ने, पानी आयो भने त हामी के गरेर बस्ने हो होइन। जस रमाइलो भइरह पानी पर्यो। आजको भिडियो चाहिँ यतरी अन्त्य गर्दै, मेरा यी दुई शब्दहरू त्यति अन्त्य गर्दै हामी फेरि पनि भोलि पनि उपस्थित हुनेछौँ भन्दै यहाँबाट बिदा चाहन्छु। हस्त समीर भण्डारी, जय।